नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 8 को साइन्सको इम्पोर्टेन्ट क्वेसनहरू सेयर गर्छु। धेरैजसो बच्चाले मसँग डिमान्ड गर्नुभएको छ कि सर हजुरले 10 कक्षाको क्लास 12 को धेरै किसिमको मोडल क्वेसनहरू प्रोभाइड गर्नुहुन्छ, इम्पोर्टेन्ट क्वेसन सेयर गर्नुहुन्छ भने तपाईले कक्षा 8 को साइन्सको पनि के हुन्छ एउटा इम्पोर्टेन्ट क्वेसनको भिडियो लिएर आउनुस् भन्ने धेरैजसो बच्चाहरूको डिमान्ड थियो। व्हाट्सएपमा मेसेज आएको छ मलाई, प्लस मेसेन्जरमा पनि मेसेज आयो। सो आजको जुन भिडियो छ, जुन कक्षा 8 मा पढ्ने बच्चाहरू हुन्छ, केही दिनमा अब एक्जाम हुन्छ फाइनल, उहाँहरूलाई मैले के भन्छ साइन्सको जुन छ इम्पोर्टेन्ट भन्दा इम्पोर्टेन्ट क्वेसन आज सेयर गर्छु। तपाईँ यदि कक्षा 8 को विद्यार्थी हुनुहुन्छ भने यो भिडियो राम्रोसँग ध्यान दिएर लास्टसम्म हेर्नुहोला। धेरै कुरा तपाईँले बुझ्न सक्नुहुन्छ, तपाईँलाई आइडिया आउँछ कि इक्जाममा क्वेसन कस्तो खालको आउँछन् र कुन तरिकाले के भन्छ हामीले सल्भ गर्ने हो, सबै कुरा म तपाईँलाई के भन्छ आज भिडियोमा सेयर गर्नेवाला छु। साथीहरू, तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोस् यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। विद्यार्थी भाइ बहिनीहरू, जाम मेरो कम्प्युटरको पिसी स्क्रिनमा अनि त्यसपछि तपाईँलाई के भन्छ आजको जुन छ इम्पोर्टेन्ट क्वेसनहरू सो गर्छु। जस्तै कि कम्प्युटर स्क्रिनमा हेर्न सक्नुहुन्छ यहाँ, यो जुन छ 2081 सालमा आएको जुन छ क्वेसनहरू थियो, योभन्दा पहिला जुन छ इक्जाम भयो पछिल्लो वर्ष, त्यसमा आएका इम्पोर्टेन्ट क्वेसनहरू छन् यहाँ। साइन्स एन्ड टेक्नोलोजीमा तपाईँको जुन छ ठ्याक्कै 2 घन्टाको टाइम हुन्छ, यो तपाईँको फुल मार्क भनेको ठ्याक्कै 50 मार्क्सको हुन्छ, बाँकी तपाईँको अरू के हुन्छ प्र्याक्टिकल हुन्छ यसमा। जस्तै यहाँ सबै प्रश्नहरू अनिवार्य छन् भनेको छ, मतलब तपाईँको फर्स्ट तपाईँको जुन छ 10वटा प्रश्न दिएको हुन्छ स्टार्टिङमा, तपाईँको 10 अङ्क पाउनुहुन्छ, जस्ट 1 नम्बर एउटामा पाउनुहुन्छ। यसमा तपाईँको छ भने अप्सन वाइज दिएको हुन्छ, अप्सनमा तपाईँको चारवटा अप्सनमा कुनै एउटा चुज गर्न पर्छ जुन तपाईँको करेक्ट अप्सन एन्सर हुन्छ यसमा। जस्तै कि 1 नम्बर क्वेसनमा यहाँ के भनेको छ, सामान्यतया अनुसन्धान कार्यको अन्तिम चरण कुन हो भनेको छ यहाँ। यो तपाईँको चारवटा अप्सन मध्ये कुनै एउटा लेख्नुपर्ने हुन्छ जुन तपाईँको 1 नम्बर पाउनुहुन्छ। साथीहरू, यसमा नम्बर काटिन्न, यसमा तपाईँले अलिक राम्रोसँग ध्यान दिएर गर्नुहोला, किनकि तपाईँको ठ्याक्कै एउटा अप्सन चुज गरेपछि तपाईँले 1 नम्बर पाउनुहुन्छ, एउटा मिस्टेक भएपछि 1 नम्बर तपाईँको माइनस हुन्छ। त्यो कुरा तपाईँले के हुन्छ बुझ्नुहोला। एमसिक्यू क्वेसनमा तपाईँको चान्स बढी हुन्छ किनकि यसमा नम्बर काटिन्न, जस्ट के तपाईँको लेख्नु मिलाउनुहुन्छ भने तपाईँको 1 को 1 नै पाइन्छ यसमा। ओके, सो लगभग हेर्न सक्नु 10वटा क्वेसन दिएको छ यहाँ स्टार्टिङमा। ओके, नेक्स्ट पेजमा यदि जान्छौँ भने 5 नम्बरमा तपाईँको यहाँ सँगै चित्रमा दिएको प्रयोगको निष्कर्ष तलको मध्ये कुन हो भनेको छ, जुन एउटा फिगर दिएको छ, यो फिगरमा तपाईँको चारवटा अप्सन दिएको छ, चारवटा मध्ये तपाईँ कुन पर्छ भन्ने तपाईँले यहाँदेखि चुज गरेर लेख्नुपर्ने हुन्छ। ओके, 6 नम्बरमा पनि छ यहाँ, लगभग यसको सोल्युसन म तपाईँलाई प्रोभाइड गर्छु पछि गएर, अहिले जस्ट तपाईँलाई इम्पोर्टेन्ट क्वेसन मात्रै सेयर गरेको छु। तपाईँले चाहनुहुन्छ भने यसको स्क्रिनसट लिएर प्र्याक्टिस गर्न सक्नुहुन्छ मजाले। यो तपाईँको जुन छ एकदम इम्पोर्टेन्ट भन्दा इम्पोर्टेन्ट क्वेसन छन् जुन कि ठ्याक्कै आउने इक्जाममा के भन्छ तपाईँको पर्न सक्छ। पछिल्लो वर्ष लगभग जति पनि मैले क्वेसनहरू प्रोभाइड गरेँ बच्चाहरूलाई, लगभग तपाईँको 40 देखि 50% सम्म question same to same match गरेका थिए। तपाईँको क्वेसन प्याटर्न जुन तपाईँको हुन्छ राम्रोसँग बुझ्न सक्नुहुन्छ भने तपाईँले जस्तो खालको के हुन्छ प्रश्न पनि मजाले के हुन्छ सल्भ गर्न सक्नुहुन्छ। साइन्सको होस्, म्याथको होस्, ओपिटीको म्याथको जुन भए पनि तपाईँले क्वेसनको प्याटर्न बुझ्न पऱ्यो, कस्तो खाले क्वेसन आउँछ तपाईँलाई आइडिया आउन पऱ्यो क्वेसन सम्बन्धी। सो तपाईँ ग्रुप एमा त जस्ट के हुन्छ तपाईँको 10वटा क्वेसन दिएको थियो, एक एक नम्बरको तपाईँले पाउनुहुन्छ जुन अप्सन वाइज हुन्छ। त्यस्तै यदि हामी समूह बीमा जान्छौँ होइन, समूह खमा यदि जान्छौँ भने यसमा ठ्याक्कै 8वटा प्रश्न दिएको हुन्छ, यसमा पनि तपाईँले 1 नम्बर पाउनुहुन्छ एउटा प्रश्नको। यसमा तपाईँले के हुन्छ भने जस्तै एउटा यहाँ प्रश्न दिएको छ, तलको प्रश्नहरूको उत्तर दिनुहोस्, संक्षिप्त आउने भनेको अति असीमित भनेको तपाईँको 2 देखि 1 लाइन 2 लाइन त भन्दा माथि जान पर्दैन। जस्तै यहाँ भनेको छ, सामाजिक सञ्जालको प्रयोग गर्दा तपाईँ यसको सुरक्षित प्रयोगका लागि कुन पक्ष जोड दिनुहुन्छ, एउटा उपयुक्त उपाय लेख्नुहोस्, जस्ट एउटा मात्रै उपाय लेख्नुहोस्, 1 नम्बर तपाईँको आउँछ। त्यस्तै अर्को बी नम्बरमा हेर्न सक्नुहुन्छ जुन 12 नम्बरमा भनेको छ, सेम त्यस्तै 12 नम्बरमा हेर्छौँ भने तपाईँले आफ्नो अध्ययनलाई सहज बनाउन आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग कसरी गर्न सक्नुहुन्छ भनेको एआईको प्रयोग तपाईँले कसरी गर्ने हो, यसलाई तपाईँले एक लाइनमा लेखेपछि मजाले के हुन्छ पुग्छ। ब्याक्टेरियालाई मात्रै असर गर्ने भाइरसलाई के भनिन्छ, तपाईँको एक लाइनमा लेख्नुहोस्, 1 नम्बर तपाईँको आइहाल्छ। यो तरिकाले एक एक नम्बर क्वेसन हो, 1 देखि 2 लाइनभन्दा बढी तपाईँले लेख्नुपर्ने आवश्यक पर्दैन यसमा। क्वेसनको जुन छ स्क्रिनसट लिन सक्नुहुन्छ तपाईँहरू है। त्यस्तै यदि हामी 18 नम्बरमा हेर्छौँ भने के भनेको, तालिकामा दुईवटा भाँडामा राखिएको पानीको तापक्रम फरक फरक समयमा छ कति छ भन्ने देखाइएको छ। यसमा भने के भन्, तामाको भाँडो भनेको छ, त्यसपछि माटोको भाँडो भनेको छ। यसमा अब तालिकामा भाँडो बीमा राखिएको पानीको तापक्रम भाँडो ए को तुलना कम परिवर्तन हुनुको कारण के हो भनेर तपाईँको यसमा निकाल्नु पर्ने हुन्छ। त्यसपछि अर्को यदि हामी ग्रुप सीमा जान्छौँ भने साथीहरू, यसमा तपाईँको के हुन्छ भने खास तपाईँको 8वटा प्रश्न दिएको हुन्छ, जुन एउटा प्रश्न तपाईँ 2 मार्क्स पाउनुहुन्छ। यसमा प्रश्न धेरै हुन्छ, बट तपाईँले के हुन्छ भने मार्क्स थोरै पाउनुहुन्छ, सल्भ पनि थोरै थोरै गर्नु पर्छ, धेरै तपाईँले लेख्नुपर्ने यसमा आवश्यक पर्दैन। जस्तै कि 2 नम्बरको प्रश्न तपाईँको 3 लाइन 4 लाइनसम्म लेख्न पर्यो यसमा है, ठिक छ। जुन समूह गमा यदि हामी गएर ग्रुप सीमा हेर्छौँ भने यसमा तपाईँले बुझ्नुपर्छ कि 2 नम्बरको प्रश्न छ भने तपाईँले एटलिस्ट केही नभए 3 लाइन 4 लाइनसम्म लेख्न पर्यो यसको लागि। ओके, हेर्न सक्नुहुन्छ लगभग जति पनि प्रश्न छन् सबै स्क्रिनसट लिएर राख्नुहोला। ओके, सो यिनी प्रश्नहरू आछन्। यिनी प्रश्न तपाईँको जब सबभन्दा पहिला राम्रोसँग स्क्रिनसट लिनुहोस्, आफ्नो बुकको मद्दतले हुन्छ, सोल्युसनको मद्दतले हुन्छ, कसरी हुन्छ यिनी प्रश्नहरू तपाईँले सल्भ गर्ने कोसिस गर्नुहोस्। बहुत इम्पोर्टेन्ट क्वेसन छन् यिनीहरू, लगभग प्रत्येक वर्ष के हुन्छ लगभग दुई चारवटा प्रश्न के हुन्छ रिपिट भएर आउने गर्छ। सो राम्रोसँग यसलाई प्र्याक्टिस गर्नुहोला।
ओके, त्यस्तै फेरि यदि हामी समूह घमा जान्छौँ, जुन ग्रुप डी हुन्छ, यसमा तपाईँले एउटा प्रश्नको 4 नम्बर पाउनुहुन्छ। यहाँ हुन्छ 8 इन्टु 2 भनेको छ, यो तपाईँ गलत लेखेको छ यहाँ, यो 4 इन्टु 4 हुनुपर्ने हो ठ्याक्कै, किनकि तपाईँको समूह घमा तपाईँको हेर्नुहुन्छ भने तपाईँको चारवटा प्रश्न दिएको हुन्छ। चारवटा प्रश्न तपाईँको अलि लामो उत्तर लेख्नुपर्छ, लगभग तपाईँको आधी पेजसम्म जानुपर्छ। एटलिस्टमा आधी पेज तपाईँले लेख्नुहुन्छ भने 4 नम्बरसम्म पाउनुहुन्छ। जस्तै कि यहाँ भनेको छ तपाईँको 27 नम्बरमा एउटा प्रश्न दिएको छ, त्यसपछि 28 नम्बरमा दियो र 29 नम्बरमा दिएको छ। त्यसपछि अर्को लास्ट भनेपछि कति छ? 30 नम्बर। एटलिस्ट तपाईँ ग्रुप डीमा एटलिस्ट चारवटा प्रश्न दिएको छ, चारवटा प्रश्नमा तपाईँले के भन्छ 16 नम्बर पाउनुहुन्छ। 4 इन्टु 4 भनेपछि एउटा प्रश्नमा तपाईँले 4 नम्बर पाउनुहुन्छ। सो यस्तै खाले प्रश्न आउँछ जुन तपाईँको इक्जाममा फेस गर्नुहुन्छ तपाईँले गएर। अब कति प्र्याक्टिस गर्नुहुन्छ, कति मिहिनेत गर्नुहुन्छ, यिनी प्रश्न जति पनि छन् सबै राम्रोसँग सल्भ गर्नुहोला। एन्ड साथीहरू, तपाईँलाई यदि प्रश्न यिनी सबै चाहिन्छ भने मलाई वाट्सएपमा मेसेज गर्नुहोस्, म तपाईँलाई वाट्सएपमा के हुन्छ पठाइदिन्छु यो। एन्ड राम्रोसँग के हुन्छ तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। मेरो वाट्सएपको नम्बर यहाँ छ, यसमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ। म तपाईँलाई के हुन्छ यिनी प्रश्नहरू स्क्रिनसट जति पनि छन् सबभन्दा पठाइदिन्छु, प्र्याक्टिस गर्न सक्नुहुन्छ। एकदम इम्पोर्टेन्ट क्वेसन छन्, जस्ट तपाईँले के हुन्छ यसमा राम्रोसँग मेहनत गरेर पढ्न पर्यो, त्यति हो। यस्तै यस्तै खाले प्रश्न तपाईँले के हुन्छ आउने इक्जाममा फेस गर्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो तपाईँलाई मन परेछ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नका लागि। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, अल the best, Jay Nepal.